श्री राधा मदन गोपाल जी गौर निताई जगन्नाथ बलदेव महारानी की जय, श्रील प्रभुपाद की जय, ग्रंथराज श्रीमद् भागवतम की जय, ताय गौर प्रेमानंद। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयम् उदीरयेत्। नष्टप्रायस्वभद्रेषु नित्यं भागवत सेवया भगवति उत्तम श्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्णे स्वधामपगते धर्मज्ञानादिभिः कलौ नष्टदृशामेषः पुराणार्को धनोदिता। श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 31 श्लोक सङ्ख्या 40। हिजो हामी 39 मा चर्चा गऱ्यौँ, आज 40। सो यसबाट थोरै चर्चा गर्छौँ। योपयाति शनैर्माया योषिद्देव विनिर्मिता तामीक्षेतात्मनो मृत्युं तृणैः कूपमिवावृतम्।
योपयाति शनैर्माया
योपयाति शनैर्माया
योषिद्देव विनिर्मिता
योषिद्देव विनिर्मिता
तामीक्षेतात्मनो मृत्युं
तामीक्षेतात्मनो मृत्युं
कूपमिवावृतम्।
तृणैः कूपमिवावृतम्।
योपयाति शनैर्माया
योपयाति शनैर्माया
निर्मिता
योषिद्देव विनिर्मिता तामीक्षेतात्मनो मृत्युं तृणैः कूपमिवावृतम्।
या जो उपयाति समीप आउँदछ, शनैः क्रमशः, माया माया स्वरूपिणी, योषित स्त्री, देव भगवानद्वारा, विनिर्मिता उत्पन्न, ताम उनलाई, इच्छेत मान्नुपर्छ, आत्मनः आत्माको, मृत्युम मृत्यु, तृणैः झारद्वारा, कूपम कुवा, इव जस्तै, आवृतम ढाकिएको। शब्दार्थानुवाद तात्पर्य चरणारविन्द भक्तिवेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की। अनुवाद सँगै दोहोऱ्याउनुहोस्। भगवानद्वारा उत्पन्न स्त्री माया स्वरूपिणी हुन् र जसले यस्ती मायाको सेवा स्वीकार गर्दै उनको सङ्ग गर्दछ, उसले अवश्य त्यसलाई घाँसै घाँसले ढाकिएको कुवा जस्तै आफ्नो मृत्युको मार्ग जान्नु पर्दछ। माताजीहरूले दोहोऱ्याउनु भएको छ यो? ल तात्पर्य है, सुन्नुहोस्। कहिलेकाहीँ बेवारिसे कुवा घाँसै घाँसले ढाकिएको हुन्छ र त्यस कुवाको बारेमा जानकार नभएको अन्जान यात्रु त्यसैमा खस्दछ र उसको मृत्यु निश्चित हुन्छ। त्यसैगरी स्त्रीसँग उनको सेवा ग्रहणद्वारा प्रारम्भ हुन्छ, किनकि भगवानद्वारा स्त्रीहरू विशेष गरी मानिसको सेवाको लागि सृजित गरिएका हुन्। उनको सेवा स्वीकार गरेर मानिस बन्धनमा फस्दछ। यदि उसँग उनी त नरकको राजमार्ग पो रहेछन् भनेर जान्ने पर्याप्त बुद्धि छैन भने ऊ मुक्तकण्ठले उनको सङ्गमा लिप्त रहन्छ। जो दिव्य पदसम्म उक्लन प्रयासरत छन् तिनीहरूका लागि यो प्रतिबन्धित छ। हिन्दू समाजमा 50 वर्ष अगाडिसम्म यस्तो सङ्ग वर्जित थियो। पत्नीले दिउँसोको समयमा आफ्ना पतिलाई हेर्न पनि पाउँदैनथिन्। पति पत्नी छुट्टा छुट्टै कोठामा सुत्दथे। आवास गृहको आन्तरिक कक्ष आइमाईहरूका लागि हुन्थ्यो भने बाहिरी कक्ष पुरुषहरूका लागि। स्त्रीद्वारा टक्राइएको सेवा सुखद लाग्न सक्ला, तर उनीबाट यस्तो सेवा ग्रहण गर्न भने अत्यन्त सावधान रहनुपर्छ, किनकि स्त्रीहरूलाई स्पष्ट रूपले मृत्युको राजमार्ग अथवा आत्मविस्मृतिको कारण बताइएको छ। उनले आत्मसाक्षात्कारको मार्गलाई अवरुद्ध गरिदिन्छन्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो तेस्रो स्कन्द 31 अध्यायका यी केही श्लोकहरू, 7-8वटा श्लोकहरू छन् होला जस्तो लाग्छ मलाई। यो केही अगाडिदेखि नै, मैले क्लास गर्नुभन्दा अगाडिदेखि पनि यस्तो कुराहरू आइरहेको छ। 37 श्लोकदेखि पनि रहेछ, अझ त्योभन्दा अगाडि पनि होला। 36मा ब्रह्माजी छोरीको पछाडि जानुभयो भनेर, 35मा चाहिँ जति प्रगाढ आसक्ति चाहिँ स्त्री वा स्त्रीकामी व्यक्तिहरूप्रतिको आसक्तिबाट चाहिँ द्वारा उत्पन्न हुन्छ, त्यस्तो चाहिँ तन्मयता चाहिँ अरू कुनैमा छैन भनेर 35, 34देखि अझ पहिलादेखि रहेछ है। अब यहाँ 34, 35देखि अहिलेसम्म विभिन्न शब्दमा यता मिलाएर उता मिलाएर विभिन्न शब्दहरूको प्रयोगबाट स्त्रीको सङ्ग चाहिँ खतम छ, बर्बाद छ, नरकको बाटो हो, यो हो त्यो हो, उनीहरू माया हुन् भनेर यस्तो भयो। यो सुनेर चाहिँ कतिपय भक्तहरू जो चाहिँ विशेष गरी वैराग्य आश्रममा बस्नुहुन्छ, उहाँहरूलाई स्त्रीहरूप्रति घृणा आयो भने चाहिँ उहाँहरूको त्यो सही बुझाइ होइन भन्ने पनि फेरि बुझ्नुपर्छ। किनकि उहाँहरू जन्मिएको पनि त्यही स्त्रीबाटै हो हैन। तपाईँ हामी जो ब्रह्मचारी आश्रममा अथवा वानप्रस्थ सन्यास जो चाहिँ स्त्री सङ्घबाट पर रहने भन्ने हिजो हामीले चर्चा गरेका थियौँ प्रभुपादको तात्पर्यमा, यो जन्मेको कहाँबाट? पुरुषबाट होइन, पुरुष र स्त्री दुवैको सङ्घबाटै जन्मिन्छ। यो प्रक्रिया त्यही छ, हामीले स्वीकार गरेको। स्त्री बर्बाद छ। अब यहाँ चाहिँ ल भागवतममा यस्तो भनिया छ भनेर चाहिँ कसैले कोट गर्ने भयो। यो चाहिँ यी श्लोकहरू यी 7-8वटा 9वटा अरू अन्यत्र पनि भेटिन्छन्, यस्ता अरू थुप्रै ठाउँमा छन् है, भागवतममा विभिन्न ठाउँमा छन्। तपाईँ 9 स्कन्धमा जानुभयो भने पनि त्यहाँ 14 अध्यायमा पनि भेटिन्छ, अरू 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 ठाउँ धेरै ठाउँमा छ हैन। अनि फेरि भागवतममै हैन, यहाँ त्यो खोल्न मिल्छ, तपाईहरुले यो खोल्न मिल्छ, यो अर्को चलाउन मिल्छ। 5:1-18 एकपालि खोल्नु त तपाईको स्क्रिनमा। 5:1-18 है। ल तपाईहरुलाई नि दोहोऱ्याउनुहोस् ल, आउँदैछ।
आयो ल। यः षट् सपत्नान् विजिगीषमाणो गृहेषु निर्विश्य यतेत पूर्वं अत्येति दुर्गाश्रित ऊर्जितारिन् क्षीणेषु कामं विचरेत् विपश्चित्। ट्रान्सलेसन यस्तो छ, सुन्नुहोस्। वान डिस्प्ले गरे हुन्छ। One who is situated in household life and who systematically conquers his mind and five sense organs is like a king in his fortress who conquers his powerful enemies. After one has been trained in household life and his lusty desires have decreased, he can move anywhere without danger. भनेको त्यहाँ चाहिँ स्त्रीहरू चाहिँ त्यहाँ गृहस्थ आश्रममा जसले चाहिँ आफूलाई त्यसरी राखेको छ, अझ त्योभन्दा 17मा जानु त एकपालि। Even if he does not, he goes from forest to forest, one who is not self-controlled must always fear material bondage because he is living with 6 co-wives, the mind and knowledge acquiring senses. Even householder life, however, cannot harm a self-satisfied learned man who has conquered his senses. यस्तो कुरा पनि छ है। त्यस्तै अन्यत्र पनि तपाईँ हेर्नुभयो भने भरत महाराजको प्रसङ्गमा पनि मलाई लाग्छ 18 अध्यायमा छ, त्यहाँ उहाँले मलवत के मलवत भन्ने एउटा शब्द आउँछ। उहाँले चाहिँ गृहस्थ आश्रमको यो सबै चिज चाहिँ यसरी त्याग्नुभयो, कसैले मल त्याग गरे जसरी, विष्ठा त्याग गरे जसरी त्यागेर जानुभयो भन्ने पनि आउँछ। अब भागवतममा यहाँ चाहिँ एक ठाउँमा चाहिँ स्त्रीहरू नरकको मार्ग हो भन्ने, अर्को ठाउँमा स्त्रीहरू चाहिँ त्यो बलियो किल्ला हो जहाँ पुरुष चाहिँ सुरक्षित महसुस गर्छ सबै शत्रुहरूबाट भनेर अर्को ठाउँमा भन्ने। अब एउटाले यो कोट गर्ने भयो, अर्कोले त्यो कोट गर्ने भयो। जो चाहिँ जसलाई चाहिँ बिहे गर्नु मन छ उसले चाहिँ त्यो कोट गर्ने भयो, जसलाई आश्रम आउन मन छ यसले चाहिँ यी 7-8 वटा श्लोक कोट गर्ने भयो। अब झगडा गरेर बस्ने हैन। भागवतममा ठाउँ ठाउँमा यस्ता श्लोकहरू थुप्रै छन् हैन। तपाईले चाहिँ अरू यो त स्त्रीसँग सम्बन्धित भयो, इभन भक्तिसँग सम्बन्धित कुरा पनि हैन, भक्तिसँगै सम्बन्धित कुरा पनि काहीँ चाहिँ के भनेको छ भन्दाखेरि योगले, दानले, सांख्यले, व्रतले, तपस्याले इत्यादि, स्वाध्याय, व्याख्या, सन्यास इत्यादिले भक्ति प्राप्त हुँदैन, मलाई प्राप्त गर्न सक्दैन भनेर भगवानले भन्नुहुन्छ कुनै ठाउँमा चाहिँ है। अनि कुनै ठाउँमा फेरि त्यही दान, व्रत, तप, जप, स्वाध्याय इत्यादि इत्यादि गरेर कृष्णे भक्तिर हि साध्यते भन्छ। तपाईँलाई म रेफरेन्स दिन्छु, 11, 12, 9। यम न सांख्य योगेन सांख्येन दान व्रत तपोध्वरैः व्याख्या स्वाध्याय सन्यासैः प्राप्नुयात् यत्नवान् अपि। Even though one engages with great endeavor in the mystic yoga system, philosophical speculation, हैन, the yoga, sankhya इत्यादि, charity, dana, vows, penances, ritualistic sacrifices, teaching of Vedic mantras to others, personal study of the Vedas, or the renounced order of life, still one cannot achieve me. यस्तो भएर पनि मलाई प्राप्त गर्न सक्दैन भन्नुहुन्छ भगवानले 11, 12, 9 मा भन्नुभयो। तर फेरि भागवतममै अर्को ठाउँमा प्रसङ्गमा के भनियो त भन्दाखेरि दान व्रत तपोहोम जपस्वाध्याय संयमै श्रेयोभिर्विविधैश्चान्यै कृष्णे भक्तिर्हि साध्यते। Devotional service unto Lord Krishna is attained by charity, strict vows, austerities and fire sacrifices, by japa, study of Vedic text, observation of regulative principles, and indeed by the performance of many other auspicious practices. Completely contradictory statements. बुझ्नुभयो नि, भनेको पूर्ण रूपले विरोधाभासपूर्ण भनाइहरू छन् हैन। यो अघिको पनि त्यो स्त्री किल्ला जस्तो सुरक्षित किल्लामा हुन्छ, ऊ पुरुष कोही स्त्रीसँग भयो भने उसको मन र इन्द्रियलाई सन्तुष्ट गरेर।
भनेर एकतिर छ, एकतिर होइन स्त्रीहरू नरकको द्वार हो। यसलाई कसरी बुझ्ने हैन, कसरी बुझ्ने हैन? प्रभुपादको पालामा पनि त्यो जो यमुनाचार्यको एउटा श्लोक छ नि, त्यो के जब जब मैले यदवद मम के स्त्री सङ्गमे के सुष्ठु जस्तो श्लोक आउँछ एक ठाउँमा कतै छ, जब जब म स्त्रीसँगको मैथुनको कुरा सम्झिन्छु हैन, मलाई त्यो विचारमाथि थुक्न मन लाग्छ, I spit on that thought भनेर भन्नुहुन्छ कि हैन यामुनाचार्यले। जब सुरुवातमा भर्खर भर्खर इस्कनको मुभमेन्ट अगाडि बढ्ने बेला भर्खर भर्खर यो श्लोक चाहिँ भक्तहरूले भेटाए प्रभुपादको किताबमा अथवा प्रभुपादबाट सुने हैन। अनि जो कतिपय वैरागी आश्रममा भएकाहरूले त स्त्रीहरूलाई प्र्याक्टिकल्ली थुके अरे, थुक्क भनेर। अब अनि पछि यो कुरा प्रभुपादको कानमा पुग्यो अनि प्रभुपाद एकदम रिसाउनु भयो हैन, कहाँ यामुनाचार्यले स्त्रीहरूलाई थुकेको हो त, त्यो विचारलाई पो थुकेको हो त। अनि विचारलाई थुक्न सकिन्छ? थुक्नुहोस् त विचारमाथि, ल अहिले देखाउनुहोस्, विचारमाथि थुक्न सकिन्न। भन्नुको मतलब चाहिँ हामीले चाहिँ त्यो लिटरल मिनिङ लिएर बस्नु हुँदैन भन्न खोजेको हो कि हैन, लिटरल मिनिङ हैन। कहिलेकाहीँ के भइदिन्छ यस्तो श्लोकलाई, जस्तै अर्को म तपाईँहरूलाई एकदम सिम्पल उदाहरण दिएँ भने अनि बुझ्नुहुन्छ यो कुरा चाहिँ। सो कहिलेकाहीँ कोही पुलिसहरू हुन्छ नि, ट्राफिक पुलिस, तिनीहरूले कोही अलि उमेर भएको बुढो मान्छेलाई बाटो क्रस गर्न अप्ठ्यारो होला भन् ठानेर त्यहाँ देखेपछि त्यो बुढो मान्छेलाई हातले समाएर अनि अरू गाडीलाई पन्छाउँदै, अनि त्यो बुढो मान्छेसँग उसको नाति पनि होला के होला सानो, अनि उहाँलाई बाटो क्रस गराइदिन्छ कि पुलिसले, ट्राफिक पुलिसले हैन। त्यही बेला कसैले भिडियो खिच्छ हैन, अनि त्यसपछि नेपालको राष्ट्र सेवक इत्यादि इत्यादि यस्तो होस्, नेपालको जस्तो पुलिस चाहिँ अन्त कहीँ पनि छैन संसारमा, सी मानवता भनेको यो हो, यताउता यान त्यान भनेर त्यसलाई एकदम ठुलो त्यो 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 भिडियो भाइरल हुन्छ, बुझ्नुभयो नि, त्यो ट्राफिक पुलिसको गुणगानमा हैन। अनि फेरि कहिलेकाहीँ ट्राफिक पुलिसले त्यो ड्राइभिङ लाइसेन्स अनि इत्यादि इत्यादि चेक गर्छन्, अनि रोक्छन्, साइड लाउँछन् इत्यादि हुन्छ, अनि त्यहाँ कतिलाई चित्त बुझ्दैन, खै यो देखाउनुहोस् भन्छन्, के भन्छन्, अनि त्यो बेला फेरि अर्को भिडियो बन्छ। अनि त्यसपछि यिनीहरूलाई टाउकोमा ठोक्नुपर्छ यस्तो उस्तो इत्यादि इत्यादि भनेर फेरि अर्को एउटा भिडियो बन्छ हैन। अब भनेको मेरो भनाइ बुझ्नु भएको छ नि तपाईँहरूले? कुनै कुनै नेताहरूलाई, नेपालका नेताहरू कुनै कुनै नेतालाई अर्को पार्टीका नेताहरूले चाहिँ ती पार्टीका कार्यकर्ताहरूलाई जिस्काउने शब्द चाहिँ भगवान भनेछन्। भगवान पनि होइन, अझ भौमान, भौमानका अनुयायीहरूले यस्तो गर्यो होला यस्तो यस्तो भनेर। त्यो मैले भन्न खोजेको कुरा के भने कुनै पनि एउटा कुरालाई बोकेर हामीले त्यसलाई देवत्वकरण भन्छ नि, देवत्वकरण बुझ्नुभयो, त्यसलाई देवता बनाइदिने के। केही एउटा सानो काम गर्यो, राम्रो काम गर्यो, दाजु गर्यो, त्यो मिडियामा पुरा त्यो के भन्छ त्यसको मिडिया ट्रायल भन्छ होइन, त्यो धेरै मिडियामा गयो भने त्यसलाई देवता मान्छ के मान्छेले होइन। अनि फेरि एउटा सानो केही होस्, जस्तै उदाहरण बालनकै कुरा गरौँ न एकछिनलाई, एकताका बालनलाई पुरा भगवान बनाए यिनीहरूले होइन। अहिले बालनको खेदो खनिरहेछन् त्यही भगवान बनाउनेहरूले पनि, बुझ्नुभएको छ कुरा? अब उहाँको त्यो के हो, कता के हो, कनेक्सन के हो, त्यो कुरामा म जान चाहेको होइन। मैले तपाईँहरूलाई बुझाउन खोजेको चाहिँ देवत्वकरण र दानवीकरणको कुरा हो। अब यहाँ स्त्रीहरू नरकको मार्ग हुन्, यो हुन्, त्यो हुन् इत्यादि हुन् भनेर यो दानवीकरण भयो। स्त्रीहरू भनेको दानव हुन् अथवा भन्न बुझ्नु भने नेगेटिभ इन्टिटी हुन् भनेर यस्तो गर्नु राम्रो होइन। फेरि त्यो अघि त पुरा यत्र नार्यस्तु पूज्यन्ते कतिपय श्लोकहरू छन् जहाँ नारीहरूको पूजा हुन्छ त्यहाँ देवताले निवास गर्छन्। अब तपाईँ केही पनि पूजाआजा हुन थाल्यो भने कन्याहरूलाई अगाडि लगाइन्छ। अनि विवाह संस्कार भनेको त हाम्रो षोडश संस्कारमा एउटा संस्कार हो। अनि त्यो विवाह संस्कार यस्तो धुमधामसँग मनाइन्छ।
यज्ञ अनुष्ठान, विवाह यज्ञ गरेर इत्यादि गरेर, अब अरू सामान्य मान्छेले होइन, भगवानहरू अवतार लिएर आउँदाखेरि पनि भगवानले पनि त्यो विवाह, रामचन्द्र भगवानको विवाह अहिले पनि विवाह पञ्चमी भनेर जनकपुरमा उत्सव मनाइन्छ होइन, उताबाट बरियात आउँछ अयोध्याबाट। सो भनेको यदि यो चिज यति घटिया स्त्रीको यो नरकको राजमार्ग हुन्थ्यो भने फेरि यो सबै व्यवस्था यो संस्कारभित्र त्यसलाई किन हालियो? सो त्यही भएर हामीले एकदमै सही तरिकाले बुझ्नुपर्ने आवश्यकता चाहिँ हुन्छ होइन। त्यो कन्टेक्स्टमा, कुन कन्टेक्स्टमा यो भनियो होइन, त्यसको सार वस्तु के हो भन्ने कुराहरू चाहिँ हामीले बुझेनौँ भने अनि त्यसपछि अब यही श्लोकहरू कोट गर्यो, अनि त्यसपछि जो वैरागी छ उसले चाहिँ यही श्लोक कोट गरेर स्त्रीलाई घृणा गरेर बस्यो। अनि स्त्रीलाई घृणा गर्नु भनेर शास्त्रले सिकाएको छैन है, होइन। तर यहाँ यो जति पनि कुराहरू आएका छन् यो पुरुष स्त्री बीचका कुराहरू, यसमा चाहिँ के चाहिँ सारांश कुरा के हो त भन्दाखेरि इसेन्स दिन खोजेको, यसलाई इसेन्स के होइन, इसेन्स दिन खोजेको चाहिँ के हो भने बाउन्ड्री हुनपर्छ है। पुरुष स्त्री बीचको सङ्ग चाहिँ एउटा बाउन्ड्री के भन्छ त्यसलाई, एउटा सीमाभित्र हुनपर्छ है होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले होइन। नत्र भने त्यो हामी देवत्वकरण गऱ्यौँ अथवा दानव भनौँ न, त्यो देवत्वकरण गरियो भने कसैलाई कुनै स्टेटमेन्टलाई अब हामी त्यसको फ्यानेटिक हुन्छौँ, त्यसको के भन्छ त्यसलाई, अब यसले मलाई काम गर्यो होइन। जस्तै उदाहरण अर्को दिउँ न, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा हो। यो तपाईँहरूले अघि भनी पनि सक्नुभयो के अरे होइन, कि अब भन्ने हो यस्तै के अब भन्ने हो होइन। सो होइन, सो अब यो श्लोक भनेर अब हरिनाम हरिनाम नै केवल, अरू केही बाटै छैन, केही उपाय छैन, केही उपाय छैन भनेर ट्रान्सलेसन पनि भन्नुहुन्छ एकछिनपछि होइन। फेरि तपाईँहरूले किन चाहिँ त्यो तपाईँको अरू अरू पूजा चिजहरू गर्नुहुन्छ, यहाँ पूजा गर्नुहुन्छ, कलेजमा गएर प्रोग्राम गर्नुहुन्छ, अनि त्यसपछि पुस्तक वितरण गर्नुहुन्छ होइन, अनि अरू अरू विभिन्न फेस्टिभलहरू गर्नुहुन्छ, सेमिनारहरू गर्नुहुन्छ। जतिखेर बिहानदेखि बेलुकीसम्म त्यही हरिनाम गरेर बसे भए हुन्थ्यो होइन। तपाईँ हामीले फेरि अरू किन गरेको? अब कसैले यसलाई देवत्वकरण गर्यो भनेदेखि चाहिँ अब त्यसलाई देवत्वकरण गरेर ए यही मात्रै हो, यही मात्रै हो, अथवा अरू कुनै पनि स्टेटमेन्ट शास्त्रको त्यसले मलाई काम गर्यो, अब मलाई यसले काम गर्यो, त्यही भएर सबैलाई यहीले काम गर्नुपर्छ। बुझ्नुभयो कुरा? सबैलाई यहीले काम गर्नुपर्छ किनकि यसले मलाई काम गरेको छ। ए यो चाहिँ यो त्यसलाई फ्यानेटिक बनाउँछ मान्छेलाई होइन। त्यो धर्ममा पनि हुन्छ क्या, तपाईँले कतिपय धर्महरूमा चाहिँ त्यो सही बुझाइ नभएर यो गरेपछि यो धर्म मान्ने बाहेक अरू सबै खतम हुन्, अरूलाई संसारबाट के गर्नुपर्छ, सखाप पार्नुपर्छ भनेर कतिपय त्यो अतिवादीहरूको जन्म भएको छ। यही कारणले अतिवादीहरू भन्छ नि। तपाईँले बुझ्नु भएको छ मेरो भनाइलाई, मैले नाम लिइरहेको छैन, नाम किन लिनु भनेर होइन, ती धर्मावलम्बी अथवा त्यो धर्मका अनुयायीहरूको कुरा गर्दाखेरि होइन। अनि कतिपयले फेरि अब यो यत्तिकै भनेको हो प्रभु, अब यो प्रसङ्गवश आएको कुरा हो, यसलाई सिरियसली लिन हुँदैन प्रभु भनेर फेरि कतिपय फेरि अर्को पाटो के, त्यो अतिवादको अर्को पराकाष्ठा, बुझ्नुभयो? एउटा चाहिँ त्यो अतिवाद देवत्वकरण, अर्को अतिवाद चाहिँ दानवीकरण, अथवा त्यसलाई चाहिँ के भन्ने, त्यसलाई सापेक्ष रूपमा लिने, यस्तो आइरहेको छ प्रभु, यो शास्त्रमा यस्ता धेरै कुरा हुन्छन्, यसलाई त्यति धेरै सिरियसली लिन हुँदैन भनेर त्यसलाई त्यो चिजलाई मतलब नगर्ने अथवा त्यो चिजलाई हल्का रूपमा लिने। एउटा चाहिँ के भन्ने, यसलाई यही मात्रै बाटो हो वाला भयो, black and white, black and white, यो संसारमा ब्ल्याक र व्हाइट मात्रै छ, अरू केही पनि छैन भनेर चाहिँ एउटा त्यो मा जाने भयो। त्यो चाहिँ एउटा अघि मैले भनेको जस्तो भयो। अर्को चाहिँ होइन, यो ब्ल्याक एन्ड व्हाइट भन्ने हुँदैन, यो चाहिँ ग्रे हुन्छ होइन।
ग्रे हुन्छ, ग्रे कलर हुन्छ, अरू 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 कुरा छैन। अनि त्यो ग्रे कलर मात्रै हुन्छ। अब चाहिँ के हो त भन्दाखेरि त्यो अर्को एक्सट्रिम भयो कि हैन। सो यसरी चाहिँ रियालिटीलाई चाहिँ हामीले बुझ्दैनौँ। यस्तो भयो भने चाहिँ रियल कुरालाई हामीले बुझ्न सक्दैनौँ हैन। सो त्यही भएर चाहिँ के हुनुपर्छ त भन्दाखेरि कन्टेक्स्ट बुझ्नुपर्छ। अब यहाँ भइराखेको के हो भने श्राप लागेको व्यक्तिलाई 7 दिनमा कथा सुनाउनु पर्यो, हो कि होइन? 7 दिनमा सबै चाहिने कुरो दिन पर्यो। तस्मात् भारत सर्वात्मा भगवान ईश्वर हरि श्रोतव्य कृतितव्यश्च ध्येय पूज्यश्च नित्यदा हो। अब हरिको बारेमा भन्नुपर्ने हो। अब हरि बाहेक अरू जे पनि छ, स्त्री, यो त्यो घर दुनियाँदारी, यो सबै केही पनि चिज भगवान बाहेक अरू सबै चिज डिस्ट्र्याक्सन हो। त्यो 7 दिनमा उसलाई प्राप्त गराउनु पर्ने विषय त्यो छ, त्यो कन्टेक्स्टमा आएको कुरा हो। तर यो कन्टेक्स्टमा आउँदै गर्दा केवल भागवतम त्यो परीक्षित महाराजका लागि मात्रै चाहिँ दिइएको होइन, त होल समाजका लागि पनि दिइएको होइन। त्यही भएर समाजका लागि दिँदाखेरि समाज सही डिरेक्सनमा जानका लागि चाहिने उपदेशहरू पनि त्यहाँ आउनु पर्यो, पर्यो कि परेन होइन? शास्त्रमा सही डिरेक्सनमा समाजलाई लानलाई चाहिने उपदेशहरू पनि आउनु पर्यो, ती उपदेशहरू पनि आउने भए। सो त्यही भएर चाहिँ कन्टेक्स्टको आधारमा हामीले त्यसलाई बुझेर त्यसको देशकाल पात्र अनुसार हेऱ्यौँ भने अनि मात्रै चिजलाई सही तरिकाले बुझिन्छ है। अब यो भागवतम सबै पुरा भागवतम चाहिँ केवल त्यो योगमा अगाडि बढेका आत्मसाक्षात्कारमा लागि परेकाहरूका लागि मात्रै त होइन, सामान्य मान्छेहरूका लागि पनि यहाँ उपदेश छन्। ती सामान्य मान्छेहरू जो चाहिँ यो आत्मसाक्षात्कारमा रुचि छैन तिनीहरूलाई त त्यो पनि फेसिलिटी दिन पर्यो, त्यो पनि व्यवस्था दिन पर्यो। अनि त्यही भएर त्यहाँ यस्तो यस्तो गर्नुपर्छ, यो चाहिँ संस्कारहरू, विवाह संस्कारका कुरा इत्यादिका कुरा होइन, यी सबै कुराहरू छन्। तर जो वैराग्यमा अगाडि बढिराखेको छ, परम सत्यलाई अचिभ गर्नलाई उसलाई एकदम लागि परेको छ, उसका लागि त ऊ स्त्री मात्रै होइन, सबै चिज चाहिँ के हुन्छ, बाधा हुन्छ। अब अहिले यहाँ स्त्रीको बारेमा यो यस्तो यस्तो भनियो, अब अर्को यस पछाडिको श्लोकमा आउँछ पुरुष पनि त्यस्तै हो स्त्रीको लागि भनेर आउँछ यस पछाडिको श्लोकमा। अब के गर्ने, त्यो त कम्प्लिटली उल्टो कुरो भयो नि त फेरि। यहाँ यो अघिल्लो श्लोकमा एउटा कुरो, पछिल्लो श्लोकमा अर्को कुरो हुन्छ। सो त्यही भएर हामीले बुझ्नु के पर्छ त भन्दाखेरि यो सार कुरा देशकाल पात्र अनुसार हैन, त्यसको डिटेल्समा फरक हुन्छ। तर सार कुरा के हो त, बाउन्ड्री हुनपर्छ। अब बाउन्ड्री कति राख्ने? पोखरामा प्रचार गर्दै गर्दा यहाँ राख्ने बाउन्ड्री, स्त्री पुरुष बिचको बाउन्ड्री र परमपूज्य महाविष्णु स्वामी महाराज अथवा अरू कोही पनि भक्तहरू जो वेस्टर्न कन्ट्रीहरूमा गएर राख्ने बाउन्ड्री फरक हुन्छ। त्यहाँ हरिनाम सङ्कीर्तन हुन थाल्यो भने कति ठाउँमा मैले देखेको छु माताजी र प्रभुजी एउटै सर्कलमा घुम्नुहुन्छ। तपाईँहरू यहाँ घुम्नुहुन्छ? घुम्नुहुन्न। हो। अब यो देशकाल पात्र अनुसार के हो, बाउन्ड्री थोरै, बाउन्ड्रीको त्यो ऊ चाहिँ फरक छ कि हैन। बाउन्ड्री हुनपर्छ अब, तर त्यहाँको बाउन्ड्री यहाँको जस्तो हुँदैन, फरक हुन्छ हैन। सो इसेन्स चाहिँ के हो, यसले चाहिँ प्रमाद बढाउँछ। हिजोको श्लोकमा थियो, हिजोको श्लोकमा के थियो भन्दा सङ्गम न कुर्यात प्रमदा सुजातु। प्रमदा भनेको जब ऊ चाहिँ स्त्रीसँगमा धेरै रुचि राख्छ, दैहिक चेतनामा रहेर, शारीरिक चेतनामा रहेर, अनि उसको प्रमाद चाहिँ बढ्छ। भनेको ऊ मत्त हुन्छ, ऊ पागल हुन्छ भनेको के हैन। जो आत्मसाक्षात्कारमा कृष्णलाई प्राप्त गर्नलाई ऊ लागि परेको छ, ऊ त्यसमा लाग्न हुँदैन भन्ने चाहिँ आशय दिन खोजिएको। अब त्यही भएर यी विभिन्न खाले श्लोकहरू आइरहे हैन। यसरी चाहिँ इसेन्समा हामीले बुझ्यौँ भने, त्यसलाई कन्टेक्स्टलाई ख्याल गरेर बुझ्यौँ भने चाहिँ समस्या हुँदैन। नत्र हामी त्यही प्रभुपादले यहाँ यस्तो भन्नुभएको छ भनेर कसैले यस्तो श्लोक कोट गर्ने हैन, अनि कसैले त्यो कहाँ आउँछ भन्दाखेरि भक्तिको व्यूढ विकल्पको स्थितिमा हैन, अनिष्ठित भजन क्रियामा व्यूढ विकल्पको स्थितिमा चाहिँ एउटा के आउँछ भने 11 स्कन्धमा त्यो साधकले सोच्छ अरे के, होइन म बिना चाहिँ मेरा बुवा आमा बुढा भइसकेका छन्, यिनीहरू कसरी चाहिँ बाँच्छन्, मै त उनीहरूको सहारा हुँ इत्यादि इत्यादि भन्ने चाहिँ श्लोक भेटिन्छ कतै, हैन। अनि त्यो श्लोकलाई हेरेर ऊ चाहिँ फेरि वैराग्यमा जान चाहँदैन, हैन। अनि फेरि कतै फेरि यस्तै श्लोक भेट्छ, यो अन्धकूपम, यही 3.31.40, हैन, यो त अन्धकूप हो, यस्तो हो त्यस्तो हो, यहाँ प्रभुपादले लेख्नुभयो नि अन्धकूप हो भनेर, के अरे श्लोकमै भन्यो तृणै कूपमेवावृतम, अनि अन्धकूप भनेर प्रहलाद महाराजले भन्नुभएको छ, के गृहमन्धकूपम हित्वात्मपातम गृहमन्धकूपम वनम गतो यत हरिमाश्रयत तत्साधु मन्य असुरवर्य देहिनाम सदा समुद्विग्न धियाम सद्ग्रह। सो तपाईँ हामीले यसो हेऱ्यौँ भने पनि जब पुरुष एक्लै हुन्छ र स्त्री एक्लै हुन्छन् त्यो बेलामा अरू चिजहरू बन्धनका कारण हुँदैनन्, अरू एक्स्ट्रा चिजहरू। जब पुरुष स्त्री साथमा आउँछन् अनि त्यसपछि यो संसारमा बाँधिने कारणहरू थपिँदै जान्छन्, बाँधिने प्रक्रिया थपिँदै जान्छ। सो त्यही भएर प्रभुपादले नि भन्छ जब दुईजना साथमा आउँछन् अनि समस्या सुरु हुन्छ, एक्लै एक्लै हुँदाखेरि केही खासै इस्यु हुँदैन। तर अब दुवैजना कृष्णमा आसक्त भयो भने समस्या फेरि खरानी हुन्छ। त प्रभुपादले हामीलाई दिन खोजेको चाहिँ दुवैजना एकअर्कामा आकर्षित नहुनु, कसैलाई चाहिँ कसैको शरीर र के भन्छ साइकोफिजिकल नेचर हैन, मनोविज्ञान चाहिँ उसको स्वभाव चाहिँ उसलाई स्त्रीले थोरै इन्करेज नगरेसम्म ऊ एक्टिभ हुँदैन, ऊ डल भइरहेको छ। अनि त्यस्तो साइकोफिजिकल नेचर भएकोहरू चाहिँ यो विवाह संस्कार इत्यादिबाट गृहस्थ आश्रममा जाने र त्यहाँका नियमलाई पालन गर्ने। अनि कोही चाहिँ होइन म आफूलाई सम्हाल्छु, यसमा म पर्दिनँ, म फुल टाइम। अनि त्यहाँ भागवतममै आउँछ एक ठाउँमा 11 स्कन्धमा के आउँछ भने कोही कोही चाहिँ पहिल्यै अपरिपक्व अवस्थामा चाहिँ वैरागी हुन्छन्, अनि त्यो वैरागी भएर पनि फेरि मनमा चाहिँ जतिखेरै त्यही विषय भोगकै चिन्तन गरिराख्छन्। त्यो गर्नुभन्दा त बरु म चाहिँ गृहस्थ आश्रममा जान्छु, अनि अहिले म किन अहिले लामो समय वैराग्यको उ गर्नु, फेरि ढिलो भएर फेरि त्यहीँ जानुपर्छ भने भन्ने खालको विचार गर्छ अरे फेरि त्यो एउटा विकल्पको स्थितिमा साधकले, हैन। अनि त्यो अनि आश्रममा बसेर मात्रै के हुन्छ, खालि मनमा त्यही भोगको चिन्ता गर्यो भने त फेरि धोती त्यस्तो लाएर पनि काम छैन, कलरफुल धोती लाएर पनि काम छैन, कुरा सही हो। अब यो शास्त्रमा त्यो फरक फरक खाले सबैलाई सपोर्ट गर्नलाई सबैलाई चाहिने सर्टिफिकेटहरू छन् भन्ने बुझ्नुहोस्, हैन। अनि त्यो प्रभुपादले यहाँ यस्तो भन्नुभएको छ अथवा भागवतमा यस्तो भनिएको छ भन्दै एउटा सर्टिफिकेट उठाउने एउटाले, अर्को सर्टिफिकेट अर्कोले उठाउने, हैन। अनि त्यसपछि ल यस्तो उस्तो भनेर बाजाबाज गरियो भने त्यही भएर होलिस्टिक रूपमा शास्त्रलाई बुझ्नुपर्छ। होलिस्टिक रूपमा बुझियो भनेदेखि चाहिँ के हुन्छ भने हामीले समाजमा सही कन्ट्रिब्युसन गर्छौँ। होलिस्टिक कुरा के हो त भन्दाखेरि हामी आफू पनि इन्करेज हुने भक्ति गर्नका लागि, अरूलाई पनि इन्सपिरेसन दिने, हाम्रो व्यवहारले, हाम्रो बोलीले, हरेक कुराले, हैन। त्यही हो नि त, हैन। त्यो गर्दाखेरि चाहिँ अब त्यहाँ पुरुष स्त्रीमा बाउन्ड्री राख्नु पर्यो, कति बाउन्ड्री के भन्ने कुरा देशकाल पात्र अनुसार चाहिँ अनि ती कुराहरूमा चेन्जेस हुन्छ, हैन। अब वैरागीहरू जो छन् तिनीहरूले अलि धेरै बाउन्ड्री राख्नु पर्यो, हैन। जो वैरागी आश्रममा छैनन् उनीहरूले अब स्त्रीलाई रक्षा गर्नु पनि पतिको दायित्व हो भनेर भनेको छ शास्त्रमा, उसले रक्षा गर्नुपर्छ, पतिको दायित्व हो, त्यो धर्म हो त्यो पतिको, अनि फेरि त्यो त स्वीकार्नु पर्यो, हैन। सो त्यही भएर यसरी यी कुराहरूलाई, यी प्रसङ्गहरूलाई बुझिएन भने अनि फेरि यो क्लासमा ब्रह्मचारीले चाहिँ क्लास दिँदाखेरि ए यस्तो हो उस्तो हो इत्यादि हो भनेर गृहस्थ आश्रममा गएकाहरूलाई ठोक्ने, अनि त्यसपछि फेरि कुनै दिन गृहस्थ प्रभुको क्लास पर्यो भने चाहिँ अनि त्यो अघि मैले भने जस्तो, हैन, सो यो चाहिँ के अरे यो ढोङ हो, यो धोती लाएर रातो मात्रै लाएर ठोक्ने, यस्तो हुन सक्ने हुन्छ, हैन। सो त्यो कुराबाट बच्नको लागि, हैन, मैले यो कुराहरू तपाईँलाई भनेको, हैन। सो उहाँले चाहिँ मैले चाहिँ त्यो प्रसङ्गलाई यहाँ जोडेको व्यूढ विकल्पको स्थितिमा हैन, बुढेसकालमा त्यो गरेर मात्रै हुँदैन भनेर चाहिँ बुढेसकालमा त्यही बाटोमा जानुपर्ने हुनसक्छ। सो यो होलिस्टिक रूपमा बुझ्न पर्यो कि शास्त्रले सबै वर्गका व्यक्तिलाई यो बाटो देखाउनु पर्छ। त्यही भएर काहीँ कुनै वर्गका व्यक्तिलाई देखाउनका लागि केही कुरा बताइएको छ, काहीँ कुनै वर्गका व्यक्तिलाई देखाउन। ल, मैले अलि धेरै लामो बोलेँ तर यो आवश्यक थियो जस्तो लाग्यो, माफ गर्नुहोला। श्रील प्रभुपाद की जय। केही प्रश्न छ?
आउँछ नि त, आइसकेपछि अब ल मेरो मनमा आयो भने केही समय धैर्य धारण गरेर बस्नुहुन्छ नि त। अब हामीले प्रोसेसमा लागेका छौँ, त्यस्तो अवस्थामा प्रोसेसको लागि टाइम होइन, मेरो मनमा आयो अब म।
राम्रो राम्रो प्रश्न हो हैन, कि मनमा आयो अब त्यो भएर भाग्नुपर्छ, अब यसरी हुन्न भनेर हैन। हामीले के बुझ्नुपर्छ भने हामीलाई थाहा हुनुपर्छ कि यहाँबाट मुक्तिनाथ जाँदाखेरि बाटोमा बाटो कस्तो छ हैन, अनि पोखरामा चिल्लो बाटोमा हिँडिराखेकाहरू अनि त्यो बेनीभन्दा अलि माथि गइसकेपछि हैन, त्यसपछि गड्याङ गुडुङ यत्र यत्र ढुङ्गा त्यो चाहिँ हैन आउँछन्, हत्तेरी यो मुक्तिनाथ त जान सकिन्न, भो फिर्तै जाऊँ भनेर हैन भनेर कोही चाहिँ त्यहाँबाट फिर्ता आउन सक्छन् हैन, गाडी ब्याक गरौँ कहीँ यसो ठाउँ हेरेर अनि फिर्ता जाऊँ, यो जान सकिन्न भनेर। तर मुक्तिनाथ त मान्छे पुगेका छन् नि त फेरि हैन, गएका छन्। कुरा के हो भन्दाखेरि यो बाटो यस्तो छ भन्ने कुरो पहिला हामीलाई प्री इन्फर्मेसन भयो भने अनि तर त्यो बाटो पार गर्न सकिन्छ, अलिकति धैर्यता राखियो भनेदेखि एकछिनपछि राम्रो बाटो पनि आउँछ, एकछिनको कुरो हो हैन भन्ने कुरा बुझियो भने त्यो खुड्किला कस्ता कस्ता छन्, अर्थात् त्यो बाटोमा के के छ। त्यही भएर मैले चाहिँ अघि त्यही भन्दै थिएँ, माधुर्य कादम्बिनीमा अनिष्ठित भजन क्रियामा भक्तको के के स्तर हुन्छ, के के गर्छ उसले। सुरुमा उसलाई धेरै उत्साह हुन्छ, संसारलाई मैले प्रचार गर्छु जस्तो, म ठुलै पण्डित भएँ, भर्खर भक्तिमा आएपछि एकदम विद्वान हुन्छ ऊ, त्यो भर्खरै स्कुल गएको बच्चा जस्तो, भर्खर स्कुल गएर एबिसिडी क ख ग पढेर आएछ, त्यसपछि सबैलाई सुनाउँछ, ल मलाई थाहा छ एबिसिडी, तपाईँलाई थाहा छ भन्छ आएर, त्यस्तो खाले हुन्छ हैन। उत्साह के, उत्साहमय भन्नुहुन्छ विश्वनाथले हैन। अनि अलिक केही समयपछि अब पढाएको कुरो घुस्दैन, अब दिमागबाट माथिबाट गयो, अनि त्यसपछि स्कुल जान मन लाग्दैन हो त्यो बच्चालाई। अनि त्यसपछि के हुन्छ, अब कहिले जान्छु भन्छ, कहिले जान्न भन्छ स्कुल, त 2-3 दिन जान्न फेरि, अनि घरकाले कराउँछन्। सो यस्तै मङ्गल आरती कहिले आउँछ कहिले आउँदैन, कहिले नाम जप्छ कहिले जप्दैन, कहिले पढ्छ कहिले पढ्दैन, कहिले भजन गर्छ कहिले गर्दैन। अनि प्रभु मलाई कहिलेकाहीँ एकदम उत्साह आउँछ, गर्छु एकदम 4-5 दिनसम्म, अनि त्यसपछि फेरि डाउन हुन्छ प्रभु, के हुन्छ हुन्छ। अनि यो खुड्किलो हो क्या अर्को, त्यसलाई भन्छ घन तरल, कहिले घन कहिले तरल, बुझ्नुभयो नि, उत्साहमै घन तरल। यसरी चाहिँ विभिन्न लक्षणहरू, व्यूढ विकल्प, व्यूढ विकल्प भनेको यही हो हैन। शास्त्रमा चाहिँ यस्तो भनेको छ, स्त्रीहरू भनेको नरकको द्वार हुन्, यो हुन्, तिनीहरूबाट सेवा स्वीकार्नु भनेको नरकको राजमार्गमा हिँड्नु हो, त्यही भएर आश्रम बस्नुपर्छ। फेरि त्यहाँ कहीँ एक ठाउँमा त्यस्तो भेटिन्छ, ल त्यो त स्त्री भनेको त उसको सारथी जस्तो हो, उसलाई रक्षा गर्छ सबै शत्रुहरूबाट इत्यादि इत्यादि भन्ने कुराहरू भेटिन्छन् त्यहाँ। प्रियव्रतलाई यो चारजना महाजन आएर सम्झाइरहेछन् त्यो 5:1-18 को प्रसङ्गमा। ब्रह्मा नारद शिव मनु चारजनाले प्रियव्रतलाई बाबु बिहे गर भनेर सम्झाइरहेछन्। खासमा नारद मुनि प्रियव्रतको पार्टीको हो, तर पनि अब ब्रह्माजीको साथमा आएर भन्नु परिरहेछ हैन। सो अनि यी प्रसङ्गहरू कतिपय गृहस्थ आश्रमका धन्य गृहस्थ आश्रममा भन्ने कुराहरू पनि छन् शास्त्रमा हैन। ती कुराहरूलाई बोकेर फेरि उसको मनमा चाहिँ हैन बिहे गर्नुपर्छ क्या भन्ने आउँछ।
सो यो एउटा विकल्प हैन, म पोखरा सेन्टरमा बसौँ कि म मायापुर जाऊँ कि धामवास गरेर उतै भजन गरेर बसौँ, म हैन यो त पञ्चाङ्ग भक्तिमा धामवास हो, यो हो त्यो, यस्तो यस्तो त्यो विकल्पहरू, तर डिसिजन गर्न सक्दैन उसले। शास्त्रकै कुराहरूलाई लिएर उसले विभिन्न यो टु एन्ड फ्रो ऊ घुमिरहेको छ, त्यसलाई भन्छ बिउड विकल्प हैन। अनि यसरी यी विभिन्न स्तरहरू छन्। विषय सङ्ग्रह भन्छ अर्को, अब पहिलाको ह्याबिटले सताउँछ उसलाई, विषयसँग युद्ध गर्छ उसले हैन, विषयसँग युद्ध, विषयसँग उसको फाइट पर्छ पुरानो विषय। कसैले चाहिँ यसो साथीहरू भेटे, ए आज त खाइदिउँ यार, के बिग्रिन्छ एक दिन खाएर भन्यो, ल त अब ठिकै छ, पहिला खाएको बानी छ, पिएको बानी छ, अनि त्यहाँ चिप्लियो हैन। सो विषय सङ्ग्रह हैन। अनि त्यसपछि नियमाक्षमा भन्छ। नियमाक्षमा भनेको ल म कार्तिकभरि चाहिँ 32 माला जप्छु, कार्तिकभरि चाहिँ 32 माला जप्दा म एक माला पनि न के अरे बोल्दिनँ बिचमा कसैसित हैन, अथवा म कार्तिकभरि चाहिँ यो खाँदिनँ त्यो खाँदिनँ, यो गर्छु त्यो गर्छु। उसले त्यो भक्तिलाई बढाउने सङ्कल्प गर्छ अनि ऊ नियम पालन गर्न सक्ने भइसक्यो, अब नियमसँगको युद्ध उसको सकिसक्यो हैन, अब नियम पालन गर्न सक्छ ऊ, कसैले यो खाम त्यो खाम भनेर ऊ विचलित हुँदैन, तर ऊ भक्तिमा जे सङ्कल्प गर्छ त्यसलाई होल्ड गर्न सक्दैन, त्यसलाई बचाइराख्न सक्दैन। नियम अक्षमा, नियमलाई ऊ आफूले स्थापना गरेको नियम हो, मैले कार्तिकभरि 32 माला जप्छु, तर एक दिन 32 जप्छ, फेरि अर्को दिन 32 पुग्दैन, 25 हुन्छ नियम अक्षमा। अब त्यसपछि लौ मैले त यत्रो सङ्कल्प गरेँ फेल भएँ, अब बेकार छ यो भनेर अब ऊ डिस्करेज भयो भने त्यो अघि तपाईँले भने जस्तै त्यो जेटीगुन्टा बोकेर घर जान्छु भन्ने विचार, त्यो त्यसरी एउटा विकल्पको स्थितिमा अथवा त्यहाँ यो स्थितिमा यस्तो यस्तो आउँछन् भन्ने कुरा उसलाई थाहा भयो भने के हुन्छ, ऊ धैर्य धारण गर्छ। त्यो बेला सोलुसन के हो आचार्यहरूले दिनुभएको छ, रघुनाथ दास गोस्वामीले मनशिक्षामा विभिन्न ठाउँमा सोलुसनहरू छन्, त्यो बेलामा के गर्नुपर्ने हो भन्ने कुराहरू प्र्याक्टिकल सोलुसनहरू छन्। अनि त्यो त्यस पछाडि आउँछ तरङ्ग रङ्गिनी हैन, नियमाक्षमा पछाडि तरङ्ग रङ्गिनी यो सिरिजमा आउँछ। त्यो तरङ्ग रङ्गिनीको स्तरमा गएर उसले के गर्छ त, उसलाई चाहिँ दुनियाँले त्यो भक्ति गरेर आउने बाहिरी जुन बेनिफिट छ नि त्यसलाई उसले भक्ति ठान्छ कि। यसो 5-7वटै माला लगाइदिन्छन् तपाईँलाई, welcome गर्न आएपछि आएर हरेकले गिफ्ट दिन्छन्, प्रभु यो लिनुहोस् त्यो लिनुहोस्, यस्तो तपाईँले गर्दा प्रभु म यस्तो यस्तो भएँ, धन्य यताउति गुणगान। अब यो भक्ति हो भनेर ऊ त्यसमा त्यो तरङ्गमा रमाउन थाल्छ, त्यो अर्को स्तर हो। सो यसरी मुक्तिनाथ जाँदाखेरि कस्ता कस्ता बाटा पर्छन् भन्ने कुरो यसरी बुझियो भने जुन बेला सङ्घर्ष हुन्छ त्यो बेला ए बेकार रहेछ फर्किन्छु म त्यहाँ जान्न भन्ने विचार आउँदैन। अथवा ब्रह्मचारी आश्रममा बडा गाह्रो भयो, मनमा चाहिँ विवाह गर्ने इच्छा आयो अथवा भोग गर्ने इच्छा आयो, अब भयो म जान्छु, अब मनमा आइहाल्यो, यो मनमा पालेर बस्नुभन्दा त जानु राम्रो हो। मनमा त एक क्षण क्षणमा फरक फरक विचार आउँछन्, त्यो साँच्चीकै डिटरमाइन्ड विचार हो के हो कसो हो त्यो कुरालाई हामीले जान्नुपर्छ हैन। सो त्यही भएर धैर्य धारण गरेर अनि शास्त्रलाई हेरेर साधुहरूको सङ्ग गरेर गुरुको निर्देशनलाई लिएर त्यो अनुसारले चल्नुपर्छ। ल योभन्दा बढी लामो नगरौँ होला। अझै प्रश्नको उत्तर दिने हो। 6:10 सकिन्छ भन्नुहुन्थ्यो, यहाँ 6:26 भइसक्यो।
सो thank you प्रभुजी, आजको यस लागि एकदमै आभारी। मेरो प्रश्न चाहिँ प्रभुजी हजुरको सीमाको कुरा गर्नुभयो, जुन बाउन्ड्रीको कुरा गर्नुभयो, देशकाल पात्र अनुसार एउटा चाहिँ सीमा राख्नुपर्छ भन्ने कुरा गर्नुभयो। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब यो देशकाल पात्रलाई बुझ्ने जुन चाहिँ म्याचुरिटी पनि त्यो ममा छैन, अथवा चाहिँ त्यो एउटा कसरी ल्याउने, र सदैव चाहिँ अब हामीले गुरुको निर्देशनमा भन्ने कुरा पनि भयो, तर कहिलेकाहीँ चाहिँ पनि जस्तो हजुरले भने जस्तै एउटा आश्रमकोले चाहिँ एउटा आश्रमकै लागि गरिएको हुन्छ, अथवा कतिपय समयमा चाहिँ उहाँलाई सोध्नु पर्ने त्यो प्रतिकूल अवस्थाहरू पनि हुन्छन्, अथवा आज सोद्धाखेरि अब उहाँको समय नमिल्ने डिसिजन आफूलाई चाहिँ त्यो बेलामा लिनुपर्ने हुन्छ र आफूलाई चाहिँ त्यो परिपक्वता भने त्यो छैन। सो यस्तो अवस्थामा चाहिँ कसरी चाहिँ यो अथवा यो म्याचुरिटी कसरी ल्याउने, र यसलाई कसरी चाहिँ एउटा डिसिजन?
अब म्याचुरिटी कहाँबाट आउँछ भने बुद्धि बलियो भयो भने आउँछ है। बुद्धि बलियो कसरी हुन्छ भन्ने कुरामा जानु पर्यो है। बुद्धि बलियो शास्त्रको राम्रो अन्डरस्ट्यान्डिङ भयो भने हुन्छ। तर हामी त्यो कुरामा फोकस भएनौँ अनि ममा म्याचुरिटी आएन, अब म म्याच्योर भइनँ भनेर फेरि त्यो त आफ्नै दोष हो। शास्त्रको थरो अन्डरस्ट्यान्डिङमा नजानु चाहिँ त्यो किन गइएन, त्यही कारणले फेरि म्याचुरिटी आएन हैन। त्यो बुद्धि परिपक्व नभइसकेपछि हुने हो है। सो मनले त सङ्कल्प विकल्प गरिरहेको छ हैन, टु एन्ड फ्रो चलिरहेको छ मन धेरै। तर बुद्धि एवं बुद्धे परम बुद्ध्वा संस्तभ्यात्मानमात्मना जहि शत्रु महाबाहो कामरूपम दुरासुदम। त्यो यो संसारको सर्वभक्षी शत्रु कामलाई जित्नको लागि कुन च्यानलबाट घुस्ने त भन्दा बुद्धिबाट घुस्ने। सो जुनसुकै आश्रममा होस् तपाईँ हैन, काम त सबैको लागि शत्रु हो हैन। अब त्यो बुद्धि भन्ने गेस्ट हाउसमा जुन बसेको छ काम हैन, हो त इन्द्रियाणी मनोबुद्धिर अस्य अधिष्ठानम उच्यते भनेको इन्द्रिय, मन र बुद्धि कामको के हो, तिनवटा गेस्ट हाउस हुन्। कुनै कुनै गेस्ट हाउसलाई द्वारका, कुनैलाई मथुरा, कुनैलाई वृन्दावन लेखेको हुन्छ नि, कतै जानुभयो भने त्यस्तै यो तिनवटा। सो अब बुद्धिलाई नरिसमेन्ट दिन पर्यो। अब त्यो चाहिँ हामीले कम गरियो भने कम परिपक्व भइन्छ, राम्रो गरियो भने धेरै परिपक्व भइन्छ। अब आफू परिपक्व छैन भन्ने कुरा आफूलाई थाहा छ भने परिपक्वसँग यस्तो सम्बन्ध गाँस्न पर्यो तपाईँले कोही परिपक्व भक्तसँग कि त्यो परिपक्व भक्त तपाईँका लागि जहिल्यै एभाइलेबल हुन सक्नुहोस्। त्यो परिपक्व भक्त, त्यो किसिमको सम्बन्ध बनाउनु पर्यो। त्यो सम्बन्ध कसरी हुन सक्छ त्यसमा वर्कआउट गर्नु पर्यो। म परिपक्व छैन, त्यही भएर म परिपक्व भक्तको मार्गनिर्देशन या सपोर्टमा हुनपर्छ। त्यो परिपक्व भक्तसँग मैले गाढा सम्बन्ध, ताकि मलाई रातको 12 बजे चाहिँदाखेरि पनि उहाँ एभाइलेबल हुनुहोस् भन्न खोजेको म बुझ्नुभयो नि। फेरि यसलाई त्यही एब्सोल्युट लिटरल मिनिङमा नलाग्नु, होइन, अघि भने जस्तो होइन। सो मलाई जहिले आवश्यकता पर्दा उहाँ एभाइलेबल हुनुहुन्छ, उहाँले मलाई प्रेम गर्नुहुन्छ होइन। अनि तपाईँ हामी पनि के हुनु पर्यो भने त्यो सम्बन्धमा सेटिस्फाई हुनु पर्यो कि। जब हामी सम्बन्धमा सेटिस्फाइड हुन्छौँ त्यसपछि हामीलाई धेरै कुराहरूले छुँदैन कि होइन, धेरै द्वन्द्वले छुँदैन कुनै सम्बन्धमा। उहाँले मेरो हित चाहनुहुन्छ, उहाँले यो भन्नुभयो मैले त्यही गर्छु, अब दुनियाँधरि कुरा केलाएर भएन होइन। सो मेरो हितैषी हुनुहुन्छ भन्ने कुरामा भगवान् त पक्का हितैषी हुनुहुन्छ, सुहृदम सर्वभूतानां। सो तर सँगसँगै भगवान्का प्रतिनिधिसँग चाहिँ त्यस्तो किसिमको सम्बन्ध भयो, अथवा कम्तीमा कोही साथी त्यस्तो हुनु पर्यो जो म्याच्योर हुनुहुन्छ होइन। अनि त्यो चाहिँ मेच्योरिटीवाला कसैसँग सम्बन्ध भयो भने तपाईँ मेच्योर हुनु भएको छैन in due course of time भने पनि त्यो मेच्योर कसैले तपाईँलाई हेल्प गर्न सक्छ होइन। अब उहाँसँग कहिलेकाहीँ प्रतिकूल समय हुनसक्छ, कुरा नगर्न सक्ने, मलाई लाग्दैन त्यस्तो विधि केही हुन्छ जस्तो भनेर, यदि तपाईँको सम्बन्ध छ भने होइन। तपाईँको आमा बुवासँग तपाईँलाई कुरा गर्नलाई प्रतिकूल समय हुन्छ भन्ने त मैले विश्वास गर्दिनँ होइन। त्यस्तै सम्बन्ध तपाईँको कसैसँग बनाउन कोसिस गर्नुभयो झन्डै त्यस्तै भने प्रतिकूल समय हुँदैन उहाँसँग कुरा गर्नलाई। त्यसरी चाहिँ आफू मेच्योर भएन भने मेच्योर गाइडेन्स त्यसरी लिनुपर्छ होइन। है, अहिलेलाई यति नै गरौँ ल। श्रील प्रभुपादकी।
हरे।